सरकारलाई पनि म एकदम ध्यान आकर्षण गर्न चाहन्छु कि आज ठेलावालादेखि लिएर 5 स्टार होटल र अरबौं एउटा हजारदेखि लाखौं अरबौं व्यवसाय गर्ने व्यवसायको उत्तिकै यो समाजमा, यो देशमा, यो राष्ट्रमा महत्त्वपूर्ण भूमिका छ। त्यस कारणले गर्दाखेरि यो देशको अर्थतन्त्र धानेको एउटा प्राइभेट व्यवसायीहरूको जति ठुलो भूमिका छ त्यो गभर्मेन्टको पनि त्यो अनुसारको भूमिका छैन। म यहीबाट ध्यान आकर्षण गर्न चाहन्छु। त्यस कारणले गर्दा पुरै सञ्चार माध्यममा, सामाजिक सञ्जालमा यस्तै लिने किसिमको चाहिँ यो अनुगमन नगर्नु हुन, मर्यादित सुशासन सहितको चाहिँ अनुगमन गर्न, विधि र प्रक्रियामा चाहिँ अनुगमन गर्नु हुन म विनम्र अनुरोध सम्बन्धित निकायलाई अनुरोध गर्न चाहन्छु। र यति भन्दै आज यस विषयमा गम्भीरतापूर्वक सम्बन्धित निकायले हाम्रा गृहमन्त्रीज्यूले पनि यो विषयमा ध्यान आकर्षण गर्न अनुरोध गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस्, नमस्ते।
धन्यवाद बर्दिवास उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष दीपक कार्कीज्यूलाई। र अब हिजो जो बर्दिवासमा होटलभित्र अनुगमनको नाममा जो गतिविधि देखियो, आज त्यो गतिविधिहरू सञ्चार माध्यमबाट छताछुल्ल भएका छन्। एउटा प्रतिष्ठित व्यवसायीलाई मन्त्रीजीको आदेशमा जो भ्यानमा हाल लैजा भन्ने जो शैली प्रयोग गरियो, यो शैली आफैमा आपत्तिजनक छ र यी आपत्तिजनक शैलीका विरुद्ध व्यवसायीहरू व्यावसायिक प्रतिरोध गर्न तयार हुनुहुन्छ। र यही सन्देशसहित अब आफ्ना विचारहरू राखिदिनु हुनको लागि बर्दिवास उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष समेत रहनुभएका आदरणीय दाई विष्णुबहादुर खड्काज्यूलाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु। विष्णु खड्काज्यू।
धन्यवाद। आजको यस पत्रकार सम्मेलन कार्यक्रमका अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, त्यस्तै अन्य व्यवस्थापन पाल्नुभएका सहयोगीज्यूहरू लगायत पत्रकार साथीहरू, व्यवसायी साथीहरू सबैलाई म नमस्कार अभिवादन गर्न चाहन्छु। अब यो अहिले पछिल्लो चरणमा जुन प्रदेश सरकारले अनुगमनको नाममा जुन किसिमको एउटा व्यवसायीलाई आतङ्कित पार्ने किसिमको क्रियाकलाप गरेको छ, त्यो विषयमा म उद्योग वाणिज्य सङ्घको निवर्तमान अध्यक्षको हैसियतले म त्यसको विरोध गर्न चाहन्छु। किनभनेदेखि सुशासनको नाममा कसैले पनि व्यवसाय गरिरहेको व्यवसायमाथि जुन किसिमको अब अघि नै हाम्रो सुधीर अग्रवालजीले भनेअनुसार यदि साँच्चै त्यो हो भने पूर्वाग्रही रूपमा उहाँहरूलाई चाहिँ फ्री फन्डमा चाहिँ रुमहरू मागिएको भन्ने जुन कुराहरू आएको छ, यदि त्यो हो भने हामी त्यसको चाहिँ घोर आपत्ति पनि जनाउन चाहन्छौँ। त्यसरी गर्न पाइन्छ? एउटा मन्त्रालयको जिम्मेवार व्यक्तिहरूले फ्रीमा कोठा उपलब्ध गराइदिनु पर्यो अथवा फ्रीमा अन्य सुविधाहरू उपलब्ध गराइदिनु पर्यो भनेर जुन किसिमको उहाँहरूले माग्नु भएको छ त्यो एकदमै निन्दनीय छ। प्रदेश सरकारले यो विषयमा गम्भीरतापूर्वक सोचोस् पनि भन्न चाहन्छु। हामीले कुनै पनि हामी व्यवसायीहरू जति पनि छौँ अहिले हामी यहाँ उपस्थित भएका पत्रकार साथीहरूलाई म भन्न चाहन्छु, प्रदेश सरकारलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु, अनुगमन हुनुपर्छ। अनुगमन गर्ने कुरामा हाम्रो कुनै विरोध छैन, कुनै व्यवसायीको, कुनै होटल व्यवसायीको यो विषयमा विरोध छैन, तर अनुगमन गर्ने शैली ठिक भएन। एउटा गुन्डागर्दी शैलीमा आएर एउटा व्यवसायीले त आफ्नो कर्तव्य निर्वाह गरिरहेको अवस्थामा आइपरेका कुराहरूलाई त उसले त प्रतिकार गर्छ नि त, त्यो पनि हात त छोडेको छैन उसले, मुखले त प्रतिकार बोल्ने स्वतन्त्रता सबैले छ नि त, उसले बोल्न पाउने अधिकार पनि नबोल्ने के अरे कुण्ठित गरेर उसले जुन धरपकड गरेर समातेर लाने सम्मको एउटा त्यो पनि एउटा चेम्बरको, जिल्ला चेम्बरको, महोत्तरी जिल्ला चेम्बरको अध्यक्षलाई त्यसरी लान खोज्नु भनेको एकदमै यो हामी व्यवसायलाई चाहिँ यो प्रदेश सरकारले हेपेको, यिनीहरूले केही पनि गर्न सक्दैनन्, यी केही होइनन् भन्ने लागेको जस्तो लाग्छ मलाई। गृहमन्त्रीज्यूले बुझ्नुपर्छ, यी व्यवसायीहरूको, यही व्यवसायीहरूको होटलमा तपाईँहरू आएर खाना खानुहुन्छ, यही।
व्यवसायहरूमा आएर तपाईँहरू आएर सुत्नुहुन्छ, यही व्यवसायीहरू होटल व्यवसाय आएर तपाईँहरूको मन्त्रालयको कार्यक्रम गर्नुहुन्छ। तर आज यही व्यवसायीलाई त्यसरी एउटा चाहिँ अपराधी जस्तो, अपराध गरेको जस्तो, एकदमै ठुलो अपराधी जस्तो तरिकाले उहाँ, मैले भिडियो पनि हेरेँ, त्यसरी लानु कति मर्यादित होला, कति उचित होला? एउटा गृहमन्त्री हो नि त, उहाँले त अन्य व्यक्तिहरूलाई खटाउनु पर्ने होला, सम्बन्धित निकाय होला। यहाँ भएको उद्योग वाणिज्य सङ्घ छ, यहाँ भएको होटल व्यवसायी सङ्घ छ, उहाँहरूको मातहतमा उहाँहरूलाई जानकारी गराएर चाहिँ अनुगमन गर्दाखेरि के फरक पर्ने त? त्यतिखेरै उहाँहरूले चाहिँ आफ्नो कानुन अनुसार त्यो दण्ड सजाय गर्ने एउटा होला परिपाटी, पहिलोचोटिमा के गर्ने, दोस्रो चोटिमा के गर्ने, तेस्रो चोटिमा के गर्ने भन्ने कुराहरू होलान्। ती कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ कुनै पनि किसिमको चाहिँ नहेरिकन एकैचोटि आफूलाई स्टन्टबाजीको रूपमा आएको जस्तो हामीलाई लाग्छ। उहाँले चाहिँ सुशासन र मर्यादित व्यवसाय गराउनको लागि होइन कि उहाँ आफू हाइलाइट हुनलाई होला जस्तो लाग्छ मलाई। र त्यसरी चाहिँ व्यवसायहरूलाई यसरी गरिन्छ भने अहिलेको कोरोना पछिको अवस्थामा हरेक व्यवसायको स्थिति के छ भन्ने कुरा उहाँले पनि बुझ्नु भएको होला। उहाँले पनि आफन्तहरूलाई सोध्नुहोस्, तपाईँका आफन्तहरू पनि व्यवसाय गरिरहेका छन् भनेदेखि बैङ्कबाट कर्जा लिएर व्यवसाय गरेका छन् भने समयमा ब्याज तिर्न सकेका छन् कि छैनन्, समयमा चाहिँ के अरे स्टाफहरूको चाहिँ सेलेरीहरू दिन सक्नु भएको छ कि छैन, सोध्नु होला उहाँहरूलाई कस्तो अवस्था छ अहिले, त्यो बुझ्नु भएको छैन। तर एउटा व्यवसाय गरिरहेको ठाउँमा आएर सानो कुरालाई त्यो पनि ठिक छ, उहाँको किचनमा केही फेला परेन, तर एक्सपायर भएको सामान त उहाँले पक्कै बेच्न राख्नु भएको थिएन होला। बर्दिवासको एउटा होटलमा उहाँहरूले यो सम्म गर्नु भएको छ हिजो कि एक्सपायर भएको सामान कुनै ठाउँमा राखिएको थियो, स्टोरको एउटा छेउमा राखिएको थियो, बाहिरपट्टिको भागमा राखिएको थियो, उहाँहरूले किचनमा केही पाउनु भएन, उहाँहरूले फ्रिजमा केही पाउनु भएन, उहाँहरूले कुनै ठाउँमा केही पाउनु भएन र उहाँ के अरे फिर्ता गर्न राखेको चाहिँ सामानलाई लिएर गएर उहाँले स्टन्टबाजी गरेर फोटो खिचेर भिडियो बनाएर चाहिँ यो चाहिँ जरिवाना समेत गर्नु भएको छ के? त्यो कति जायज हो त? त्यो कति उचित हो? उहाँले बुझ्ने कि नबुझ्ने कुरा? यसरी चाहिँ व्यवसाय चाहिँ अगाडि बढ्ला? यहाँका उद्योग व्यवसायीहरूले यो पर्यटन प्रवर्धनको लागि गरेको एउटा मधेस प्रदेश सरकारलाई मात्र नभएर स्थानीय सरकारलाई पनि जुन किसिमको योगदान पुर्याएका छन् होटल व्यवसायीहरूले, त्यो कुरा उहाँहरूले बिर्सिनु भएको हो। उहाँहरूले त्यो कुरा अध्ययन गर्नु भएको छैन। कतिसम्म होटल व्यवसायीहरूले चाहिँ मधेस प्रदेशमा घुमौँ मधेस के भन्छ एउटा बुझौँ मधेस भन्ने किसिमको नारासहित जुन किसिमको एउटा अभियानमा यहाँका तमाम होटल व्यवसायीहरू लागिरहेको अवस्थामा पाहुनाहरूलाई सत्कार गर्ने होटलमा होटलको बदनाम गराउने किसिमको एउटा उहाँहरूले मिडियाबाजी जुन गर्नु भएको छ, त्यो विषयमा हामी उद्योग व्यवसायहरू एक हुनु जरुरी छ। यस्तै किसिमको क्रियाकलाप गर्ने हो भने प्रदेश सरकारले भोलिका दिनमा के हाम्रा होटल व्यवसायीहरूमा आएर उहाँहरूले कार्यक्रम गर्नुहुन्न त? उहाँहरूलाई यो प्रश्न हो के उहाँहरूले बुझ्नुपर्ने हो। त्यस कारणले गर्दा म प्रदेश सरकार लगायत सम्पूर्ण हाम्रा व्यवसायी साथीहरूलाई के भन्न चाहन्छु भनेदेखि यस्तो किसिमको क्रियाकलाप नगरौँ। हामी सरकारको विरोधी होइनौँ, हामी कसैको हामी चाहिँ के अरे दुई नम्बर काम गर्ने पनि होइनौँ। मलाई लाग्छ बर्दिवासमा रहेका अधिकांश होटलहरू हामी सरकारले दिएको नियम कानुन अनुसार हामी चलेका छौँ। हुनसक्छ कुनै बेला हामीले जुन फाउन्डर हो उसको गल्ती नभएर काम गर्ने कर्मचारीको कहिलेकाहीँ गल्ती हुनसक्छ कहिलेकाहीँ गल्ती, तर गल्ती भएकै कारणमा कारवाही गर्न सकियो, जरिवाना गर्न सकियो, तर मिडियाबाजी गरेर मिडियामा ल्याएर त्यो गर्न खोजेको उहाँले के हो? यो यही प्रश्न हो आज हामीलाई खड्केको यही प्रश्न हो। आज यो पत्रकार सम्मेलन भएको पनि यही कुराले हो। यदि उहाँले कारवाहीको नाममा उहाँले चिट मात्रै काटेर यति हजार रुपियाँ जरिवाना मात्रै गरेर गएको भए यसमा कसैले हाम्रो विरोध हुने थिएन होला जस्तो लाग्छ मलाई। जुन किसिमले उहाँको व्यवहार देखाउनु भयो, धरपकडका कुराहरू छन्, गाडीमा हाल्नै लागेको कुरा छ। एउटा चेम्बर अफ कमर्सको जिल्ला अध्यक्षलाई त्यसरी पक्रेर लान पाइन्छ? उहाँले के गर्नुपर्छ? दुई नम्बर काम उहाँले प्रुफ गरिदिनु पर्यो। उहाँले कारवाही गर्ने के छ त? उहाँलाई समातेर लग्यो, उहाँले के कारवाही गर्नुहुन्थ्यो? के दफा लगाएर उहाँले कारवाही गर्नुहुन्थ्यो? उहाँलाई प्रश्न गर्न चाहन्छु। त्यस कारणले गर्दा म प्रदेश सरकारलाई म यही कार्यक्रम यो पत्रकार सम्मेलन मार्फत पनि म ध्यान आकर्षण गर्न चाहन्छु। यो किसिमले मधेस प्रदेशको पर्यटन व्यवसायमा कुनै किसिमको विकास हुन सक्दैन। तपाईँहरूले सोच्नुहोस्, यो विषयमा व्यवसायीहरूसँग छलफल गर्नुहोस्। यत्रो ठुलो त्याग गरेर चाहिँ अगाडि बढिरहेको व्यवसायले तपाईँले धराप पार्न मिल्छ? त्यस कारणले म सम्पूर्ण व्यवसायीहरूलाई एकबद्धता, यो हाम्रो आजको पत्रकार सम्मेलनलाई एकबद्धता जनाई भोलिका दिनमा कुनै पनि किसिमको त्यस्ता फेरि पनि यस्ता दुर्घटनाहरू, यस्ता चाहिँ घटनाहरू निम्तिन्छ भने हामी सम्पूर्ण व्यवसायीहरूले चाहिँ होटलमा ताला लगाएर प्रदेश सरकारले बुझाउनु पर्ने स्थिति आउन सक्ने पनि म देख्छु। यो यस्तै रवैया हो भने त्यस कारणले गर्दा फेरि पनि अब हामीले संयमित हुनु जरुरी छ। हामीले संयमित बनौँ र हामीले यो ध्यान आकर्षण हो। चरणबद्ध रूपमा हामीले अगाडिका कार्यक्रमहरू हाम्रो चाहिँ के अरे अब प्रदेशका चाहिँ हाम्रो के अरे अध्यक्ष पनि हुनुहुन्छ, जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ होटल व्यवसायी सङ्घका। म पनि त्यसमा आबद्ध भएको कारणले गर्दाखेरि अबका दिनमा कसरी जाने भन्ने कुरा चाहिँ अब हाम्रो चाहिँ अध्यक्षज्यूहरूले भन्नुहुनेछ भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय दाई विश्वबहादुर खड्काज्यूलाई। व्यावसायिकहरू चरम निराशाले आक्रान्त बनिरहेको बेला एउटा व्यावसायिक लिडरले उहाँले भन्न सकेपछि पर्दो सहयोग लागेको छ। हार्दिक धन्यवाद। र अब म यहाँहरूको छेउमा व्यवसायी साथीहरू र आदरणीय सञ्चारकर्मीको छेउमा म नेपाल होटल तथा पर्यटन व्यवसायी महासङ्घ मधेस प्रदेशका आदरणीय अध्यक्ष नेहालाल गौतमज्यूलाई म यो स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। उहाँले होटल व्यवसायीको तर्फबाट आफ्ना विचारहरू राखिदिनु।
धन्यवाद सञ्चालक नारायण घिमिरेज्यू। पत्रकार सम्मेलनका सभाध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्ष, चेम्बर अफ कमर्सका अध्यक्ष, उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष र आज यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, उद्योग वाणिज्य सङ्घका कार्य समितिका साथीहरू, होटल तथा पर्यटन व्यवसाय सङ्घ महोत्तरीका सम्पूर्ण साथीहरूलाई आज यो पत्रकार सम्मेलनमा विशेष स्वागत र नमस्कार भन्न चाहन्छु। म विशेष गरी प्रदेश सरकारका गृहमन्त्रीज्यूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु। हामीले आजभन्दा लगभग 20 दिन अगाडि होटल तथा पर्यटन व्यवसाय महासङ्घ मधेस प्रदेशमा हाम्रा विभिन्न जिल्लाबाट जिल्ला अध्यक्षहरूको गुनासो आएको थियो र हामीले चाहिँ हामी अलि संयमित हुनुपर्छ, अनुगमन गर्ने राज्यको दायित्व हो, त्यो दायित्वबाट हामी पन्सिनु हुँदैन भनेर हामी संयमित भएकै हो। र गृहमन्त्रीजीले अनुगमनको क्रममा दलबलका साथ विभिन्न जिल्लामा अनुगमन गर्दाखेरि त्यहाँका होटल व्यवसाय सङ्घका साथीहरूले उहाँको जुन व्यवहार थियो त्यो एकदमै अभद्र थियो भनेर गुनासो गरेपछि हामी मधेस सरकारका मुख्यमन्त्री, अर्थमन्त्री, पर्यटन मन्त्री र पूर्व मुख्यमन्त्रीसँग एउटा मिटिङमा बसेका थियौँ र हामीले प्रेस विज्ञप्ति पनि जारी गरेका थियौँ। त्यति बेला हामी उहाँहरूको अनुगमनको विरोधी होइनौँ, राज्यले अनुगमन गर्नुपर्छ तर संयमित पनि हुनुपर्छ भन्ने हाम्रो धारणा थियो। यहाँहरूलाई विशेष गरी म आज यो पत्रकार सम्मेलनमा पत्रकार साथीहरूलाई म जानकारी गराउन चाहन्छु, होटल तथा पर्यटन व्यवसाय महासङ्घले विगतमा गरेका गतिविधिहरूको सन्दर्भमा तपाईँहरू पनि सबै कार्यक्रममा जोडिनु भएको छ। हामीले चाहिँ मधेसमा पर्यटन के गरी भित्र्याउने भन्ने उद्देश्यले हामी निजी सङ्घ संस्थाले निजी लगानीमा हामी विभिन्न प्रदेशमा गएर घुमौँ मधेस बुझौँ मधेस भन्ने अभियानमा अब मधेसमा घुम्न आउनुपर्छ। मधेसमा पनि त्यस्ता खालका घुम्ने स्थानहरू छन्, यहाँ स्तरीय होटलहरू छन् र तपाईँहरूलाई पोखरा, काठमाडौँ, चितवन जस्तै सेवा सुविधा हामी पनि दिन सक्छौँ भन्ने त्यो अभियान लिएर हिँडेका थियौँ। र आज चाहिँ राज्यले त्यो कुरामा सपोर्ट गर्नुपर्ने ठाउँमा अहिले आएर मधेस प्रदेशका सम्पूर्ण होटललाई बदनाम गराउने, यहाँ चाहिँ सबै होटलहरू काम नलाग्ने छन्, यहाँ खाद्यान्न सुरक्षित छैन, यहाँ विभिन्न खालका टिका टिप्पणी गरेर समग्र मधेस प्रदेशलाई नै बदनाम गराउने उद्देश्यले हाम्रो गृहमन्त्री हिँडिराख्नु भएको छ। म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो मौनतालाई उहाँले खेलाची सम्झिराख्नु भएको छ। त्यसैले म गृहमन्त्रीज्यूलाई यस्ता गतिविधिहरू नगरिदिनको लागि फेरि पनि अनुरोध गर्न चाहन्छु। हामीले पहिलोपल्ट मात्रै ज्ञापन पत्र दिएका थियौँ, अब उहाँले फेरि यस्तै गतिविधि गर्दै हुनुहुन्छ भने हामी क्रमबद्ध आन्दोलन गर्नुपर्ने अवस्थामा छौँ। मलाई आजै पनि सबै जिल्लाका साथीहरूले महासङ्घ किन चुप्प लाएर बसिरहेको छ? होटल व्यवसायीहरूलाई यति आतंकित बनाइरहेको छ। अब पर्यटन आउने गतिविधि सबै बन्द गर्ने अवस्था भइसक्यो, होटल महासङ्घ किन बोलिरहेको छैन भन्ने विषयमा मलाई फोन आइरहेको छ। र आज हामी यो पत्रकार सम्मेलन गर्नुभन्दा केही समय अगाडि होटल सङ्घ, उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स र केही अन्य साथीहरूसँग छलफल गर्यौँ। अब यो राज्यको आतंकलाई हामी यत्तिकै सहेर बस्ने कि हामी केही गर्ने अगाडि बढ्ने भन्ने विषयमा सबै सङ्घ संस्थाहरू एक भइसकेका छन्। र मलाई लाग्छ उद्योग वाणिज्य महासङ्घ मधेस प्रदेश, चेम्बर अफ कमर्स मधेस प्रदेश, होटल महासङ्घ र सबै जिल्लाका होटल सङ्घ र सबै जिल्लाका उद्योग वाणिज्य सङ्घहरू गृहमन्त्रीजीले जुन गरिराख्नु भएको छ त्यो विषयमा सबैजना असन्तुष्ट हुनुहुन्छ। त्यसैले आउने दिनहरूमा हामी पक्कै पनि उहाँको क्रियाकलापलाई, आन्दोलनलाई लिएर अगाडि बढ्न बाध्य हुनेछौँ। हिजोको घटना देख्नुहोला, एउटा बर्दिवासमा ठुलो लगानीमा 3 स्टार मापदण्डमा बनेको होटल, त्यति ठुलो लगानीमा बनेको होटलको एउटा अनरलाई पुलिसको गाडीमा, पुलिसको भ्यानमा राखेर लानको लागि उहाँले जुन आदेश दिनुभयो त्यो एकदमै निन्दनीय छ। किनभने उहाँ आफू पनि आफूले गर्ने गतिविधिमा पनि उहाँ सही हुनु पर्यो। त्यो नदेखेका कारणले व्यवसायहरू आतङ्कबाट एकदमै तनाव भइरहेछ र तनावको कारणले उब्जिएका विषयहरू थिए र केही कुरा बोल्ने क्रममा केही त्रुटिहरू भएका थिए होला, तर त्यसको कारण त उहाँ पनि हुनुहुन्छ नि त। त्यसैले म सरकारलाई के भन्न चाहन्छु भने मधेस प्रदेश सरकारलाई यो गतिविधिलाई चाहिँ तपाईँहरूले तुरुन्त रोकेर यहाँका व्यवसायहरूलाई आतंकित नबनाई तपाईँहरूले गर्नुपर्ने गतिविधिलाई हामी रोक्न चाहँदैनौँ। अनुगमन गर्नुहोस्, तर मिडियाबाजी नगर्नुहोस्, स्टन्टबाजी नगर्नुहोस्, आफ्नो प्रचार नगर्नुहोस्। व्यवसायलाई यो जुन अवस्थामा अहिले एउटा आर्थिक अवस्थाबाट सङ्कटमा परिरहेको व्यवसायलाई तपाईँहरूले सहयोग गर्नुपर्ने ठाउँमा झन् आतंकित बनाएर समग्र मधेस प्रदेशलाई नै एउटा बदनाम गराउने काम गर्नु भएको छ। त्यसको लागि म घोर भर्त्सना गर्दछु र आगामी दिनहरूमा पनि यस्तै गतिविधि भयो भने महासङ्घले विभिन्न कार्यक्रमहरू अगाडि बढाउने र राज्यको विरुद्धमा आन्दोलन गर्ने पनि घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। नेपाल होटल तथा पर्यटन व्यवसायी महासङ्घ मधेस प्रदेशका आदरणीय अध्यक्ष हिरालाल गौतमज्यूलाई। र अब यो सँगै हामी यो राज्य आतङ्कको विरुद्ध पत्रकार सञ्चार जगतलाई जानकारी गराउने कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगिसकेका छौँ र यो विषयमा चाहिँ होटल तथा पर्यटन व्यवसायी सङ्घ महोत्तरीको धारणा सार्वजनिक गरिदिनुको लागि म होटल तथा पर्यटन व्यवसायी सङ्घ महोत्तरीका अध्यक्ष तथा आजको यस कार्यक्रमका सभाध्यक्षसम्म रहनुभएका आदरणीय दाई गुञ्जबहादुर कार्कीज्यूलाई स्टेजमा निमन्त्रणा गर्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक आनन्द गिरीज्यूलाई। यस पत्रकार सम्मेलन कार्यक्रमका प्रमुख अतिथि होटल तथा पर्यटन व्यवसाय सङ्घ मधेस। यस पत्रकार सम्मेलनका कार्यक्रमका प्रमुख अतिथि यो आएको छ सुन्ने प्रमुख अतिथि हिरा होटल तथा पर्यटन व्यवसाय सङ्घ मधेस प्रदेशका अध्यक्ष हिरालाल गौतमज्यू, त्यसै गरी बर्दिवास उद्योग वाणिज्य सङ्घका अध्यक्ष दीपक बहादुर कार्कीज्यू, Chamber of commerce Nepal
साउन्डै बुझेन नि, के भयो? sound आएन, अलिकति त्यसलाई मिलाउनु पर्यो। भयो।
Nepal chamber of commerce महोत्तरीका अध्यक्ष सुधीर अग्रवालज्यू, त्यसै गरी बर्दिवास उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष विश्वबहादुर खड्काज्यू र उपस्थित पत्रकार मित्रहरू र होटल तथा पर्यटन व्यवसाय सङ्घमा आबद्ध भएका सम्पूर्ण होटल व्यवसायी साथीहरू र अन्य यहाँ मैले केही किराना पसलका व्यवसायी साथीहरूलाई पनि निमन्त्रणा गरेको थिएँ, उहाँहरू पनि पाल्नु भएको छ। र यहाँहरू सम्पूर्णमा म होटल तथा पर्यटन व्यवसाय सङ्घ महोत्तरीको अध्यक्षको तर्फबाट, म व्यक्तिगत गुञ्जबहादुर कार्कीको तर्फबाट यहाँलाई सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु। र विषय अलिकति जटिल नै बनेको छ यो, त्यसकारण हामीले यो पत्रकार सम्मेलन राख्न चाहिँ हामी एकदम जरुरी भएको कारणले राखेका हौँ। र हाम्रो होटल तथा पर्यटन व्यवसाय सङ्घ मधेस प्रदेशका अध्यक्षज्यूले भन्नुभयो, जसरी हामी मधेस प्रदेश मुख्यमन्त्रीको कार्यालयसम्म पनि पुगेर हामीले ज्ञापन पत्र बुझाइसकेका थियौँ, त्यसपछि पनि नसुध्रिएको कुरो। एउटा कुरो चाहिँ मलाई के लागिरहेछ भने व्यापारीहरू कति दिनसम्म डर त्रासले बाँचिरहने, अनुगमन गर्नलाई हामीले रोकेका छैनौँ। हामीले हरेक पटक यो वर्ष मात्रै हामीले गत वर्ष भनौँ, अब यो असार मसान्त सकेपछि त गत वर्ष भयो, गत वर्ष मात्रै हामीले 4 देखि 5 वटा कार्यक्रम गरेर अनुगमन पनि गराएका छौँ। हामीले डिभिजन कार्यालय जनकपुरबाट पनि गराएका छौँ, डिभिजन कार्यालय जलेश्वर हाम्रो महोत्तरी जिल्ला शाखा कार्यालयबाट पनि गराएका छौँ, त्यति सिडिओ कार्यालयका सहायक सिडिओ सहितको कार्यक्रम पनि गराएका छौँ हामीले अनुगमनको कार्यक्रम। केन्द्रदेखि प्रधानमन्त्रीको कार्यालयबाट आएको अनुगमन पनि हामीले अनुगमन गरेका छौँ। तर एउटै कुरा के हो भने यसको पनि त एउटा विधि होला नि त, विधान होला नि त, विधि सम्मत गर्नु पर्यो भन्ने मात्रै हाम्रो सबैभन्दा ठुलो माग भनेको त्यो हो। एउटा व्यवसायीले पचासौँ करोड लगानी गरेर 50 वर्षदेखि होटल व्यवसाय सञ्चालन गरेको छ, उसको ब्याङ्कको ब्याज कसरी तिर्ने त्यो समस्यामा परिरहेको छ भने उहाँको स्टनबाजीले, अहिलेको हाम्रो गृहमन्त्रीको स्टनबाजीले चाहिँ त्यो 5 मिनटमा उसको सम्पूर्ण सबै ध्वस्त बनाइदियो क्या। 50 वर्षदेखि उसले कमाएको जुन आफ्नो श्रेय थियो त्यो नै ध्वस्त भयो नि त। त्यो भएपछि त्यो व्यवसायीहरू चाहिँ आत्मदाह नगरेर के गरे त, आत्मदाह गर्न चाहिँ राज्य सरकारले नै प्रेरित गरिरहेको छ क्या व्यवसायहरूलाई। के गर्ने, त्यत्रो सम्पत्ति लगानी गरेको छ, ब्याङ्कबाट लोन लिएको छ, ब्याङ्कको ऋण तिर्न सकेको छैन, कर्मचारीको समयमा स्टाफलाई तलब हाल्न सकेको छैन, अनि मन्त्रीज्यू आउनुहुन्छ, एकछिन फोटो खिच्नुहुन्छ, फोटोलाई पुरै भाइरल गरिदिनुहुन्छ, यो होटल त बस्न लायकको छैन, खान लायकको छैन, यो खत्तम छ, तपाईँ क्यान्सर हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनिदिनुहुन्छ। त्यो भनिदिइसकेपछि अनिखेरि ती मान्छे आउँछन् कि आउँदैन त? यहाँहरूलाई म एउटा जानकारी गराउँ, पचासौँ वर्षभन्दा पछि यो वर्ष इन्डियन पर्यटकहरू अत्याधिक रूपमा आएको, हाम्रोमा नेपालमा आएका, हाम्रोमा नभनौँ नेपालमा आएका हुन्। नेपालमा मधेस प्रदेश त अलिक गर्मी ठाउँको भएको हुनाले उहाँहरू योभन्दा माथि जानुभयो, कोही कालिन्चोक जानुभयो, कोही दोलखा जानुभयो, चरीकोट जानुभयो, पोखरामा चाहिँ अहिले योपालि इन्डियन पर्यटकहरूले खुट्टा टेक्ने ठाउँ पनि नभएको र म्याट ओछ्याएर भुइँमा सुत्नुपर्ने अवस्थामा पनि उहाँहरू बस्नुभएको छ। भने अहिले चाहिँ हामीले मधेस प्रदेशमा हामीले 8वटा जिल्लाका भरे 5वटा डेस्टिनेसन क्षेत्रहरूलाई चाहिँ पर्यटन विकास गर्नुपर्छ भनेर चाहिँ हामीले आफ्नो निजी खर्चमा 8वटा जिल्ला भ्रमण, मुख्यमन्त्री पर्यटन मन्त्री लगायत हामीले भ्रमण गराएर हामीले चाहिँ त्यो अवस्थामा पुर्याएको चाहिँ हुँदा त अहिलेको अवस्था हेर्दा हिजो अस्ति जनकपुरमा पनि यो कार्यक्रम भयो, अनुगमन भयो, सर्लाहीमा पनि भयो, बर्दिवासमा पनि भयो। अब यसले के पुर्याइरहेको भने त मधेस प्रदेशका कुनै पनि होटल बस्न लायकका खाना लायकका छैनन् भन्ने सञ्चार गयो नि त। त्यो गएपछि हामीले गरेको मेहनत त सबै गयो नि त। त्यो हामीले गरेको कार्यक्रम त सरकारले गर्नुपर्ने कार्यक्रम, हामीले त सरकारलाई सहयोग पुर्याएको। र एउटा कुरा राज्य सरकारले के कुरा बुझ्नु पर्यो भने व्यापारी को हुन् त, व्यापारी को हुन् भन्ने कुरा चाहिँ सबैले बुझ्नुपर्ने कुरा आयो। एउटा व्यापारी भनेको कस्तो व्यक्ति हो भनेदेखि बिना तलबमा 18 घन्टा काम गरेर राजस्व सङ्कलन गरेर सरकारलाई राजस्व बुझाउने र राज्य सञ्चालन गर्नको लागि चाहिँ ट्याक्स तिर्ने व्यवसाय हो। यो कुरो त बुझिदिनु पर्यो नि कमसेकम। हामीले हरेक होटलले कमसेकम साना होटलको कुरा नगरौँ, ठुला होटलले कमसेकम वर्षको पचासौँ लाख रुपियाँ हामीले राजस्व ट्याक्स उठाएर सङ्कलन गरेर दिन्छौँ। तर सरकारले हामीलाई त्यसको बापतमा केही दिएको छ? कर्मचारीले त तलब पाउँछन्, भत्ता पाउँछन्, सुविधा पाउँछन् नि, तर हामीलाई त न त अहिलेसम्म एक युनिट बिजुली फ्री भएको छ, न एक युनिट पानी फ्री भएको छ, न सरकारले कुनै सहयोग गरेको छ, न एक गिलास एक बोतल पानी दिएको, केही पनि छैन नि त। बरु हामीले नै उल्टो सहयोग गरेको छौँ। अनि ती व्यवसायहरूलाई चाहिँ त्रसित बनाएर धराशायी बनायो भनेदेखि अनि राज्यको हालत चाहिँ के हुन्छ त? यो घाटा के व्यवसायलाई मात्रै हो कि राज्यलाई पनि हो त? राज्यलाई चाहिँ घाटा छैन यसमा? यो कुरो बुझ्न जरुरी छ र उहाँहरूले सुध्रिनु पर्यो। हाम्रो भनाइ के भने हामीले अनुगमन गर्नको लागि कहीँ पनि रोक लगाएको छैनौँ। अहिलेसम्म हामीले welcome, ल आउनुहोस्, उहाँहरू आउँछ भने आउनुहोस्, हामीले के सहयोग गर्नुपर्छ, समन्वय गर्नुपर्छ हरेक व्यवसायहरूले। यहाँ व्यवसायहरू यस्ता पनि छन्, अहिले साँच्चै भन्यो भने एकजना पुलिसको डिएसपीसँग, एउटा इन्सपेक्टरसँग, एउटा हल्दारसँग गयो भने डराएर बोल्न नसक्ने मान्छेहरू व्यवसायहरू छ नि त। ती व्यवसाय होइन, ती मान्छे होइनन्। अनि उहाँहरू एकैचोटि उठुटु गएपछि उहाँहरू डराउनुहुन्छ, बोल्न सक्नुहुन्न। त्यो ठाउँमा गएपछि हामी समन्वय गरिदिन्छौँ, तपाईँहरूलाई केही हुँदैन, तपाईँहरू नयाँ दिनुहोस् भनेर हामीले समन्वय गरेर हामीले अघिल्लो उद्योग वाणिज्य सङ्घको म कार्य समितिको सदस्य पनि थिएँ। हामीले अगाडिदेखि उद्योग वाणिज्य र होटल तथा पर्यटन व्यवसायले यो कार्यक्रम हामीले गरिरहेका छौँ, यो कुराहरू हामीले भनिरहेका छौँ र अहिले हाल उद्योग वाणिज्य सङ्घले पनि यो कुरालाई निरन्तर दिइरहेको छ। हामीले रोक लगाएर हामीले आपत्ति जनाएका केही पनि छैन। हाम्रो भनाइ यति मात्रै हो, त्यसको नियम होला, विधि होला नि त। जस्तै उदाहरणको रूपमा एउटा मैले के भने कसैको घरमा भैँसी पालेको छ र उहाँहरूले चाहिँ घिउ बनाउनु भयो 2 किलो घिउ भने त्यो 2 किलोको घिउ उहाँले या त हर्लिक्सको बट्टामा लिएर आएर बेच्नुहुन्छ या प्लास्टिकको कुनै बट्टामा ल्याएर हामीलाई बेच्नुहुन्छ नि त। तर त्यो प्योर छ हामीलाई थाहा छ। हामी सबैले पनि त्यसरी प्योर घिउ कसकोमा पाउँछ भनेर किनेर खाने गरेका पक्कै पनि छौँ, हामीले पनि गरेका छौँ। अब त्यो घिउ हाम्रो पसलसम्म आइपुगेपछि अब यसको ट्रेडमार्क खोइ, यसको ब्याच नम्बर खोइ, लेबलिङ खोइ भन्ने कुरा आयो क्या। अब त्यो लेबलिङ छैन भन्ने बित्तिकै शङ्कात्मक घरमा यो चाहिँ खाद्य वस्तु होइन भन्ने कुरा त आउँदैन नि। त नेपाल सरकारसँग त्यसको अनुगमन, त्यसलाई जाँच्ने प्रविधि पनि चाहियो नि त। सरकारसँग जाँच्ने प्रविधि चाहिँ छैन, अनि शङ्काको घरमा लगेर फाल्ने। मैले यो पनि प्रश्न गरेको थिएँ उहाँलाई, तपाईँहरूसँग यो घिउ तपाईँको ब्रान्डेड घिउ लिएर आउनुहोस्, नेपालमा पाउने सरकारले अनुमति दिएको कुनै ब्रान्डेड घिउ लिएर आउनुहोस्, त्यो घिउ चाहिँ यो घिउसँग हेरौँ, तपाईँ चेक गर्नुहोस्। अब चेक गर्ने प्रक्रिया त सरकारसँग छ होला नि त, त्यो चेक गरौँ। चेक गर्दा खराब छ भने हामी सजायको भागी हुन्छौँ। न मैले कोसँग किनेको म त्यो मान्छेलाई लिएर आउँछु, त्यो मान्छेलाई कारवाही गर्नु पर्ला। नत्र भने हामीले हाम्रो कस्टमरलाई तपाईँ के लाग्छ भने सरकारको दृष्टिकोणमा चाहिँ कस्तो अहिलेसम्म आइरहेको छ भने सरकार, हरेक सरकारको दृष्टिकोणमा चाहिँ व्यापारी भनेका चोर हुन्, फटा हुन्, डाका हुन्, यो कुरा त गलत होला नि। मैले होटल खोलेको छु भने मेरो कस्टमरलाई खुसी पार्न त मैले भरसक प्रयत्न गर्नु पर्यो नि त, राम्रो खाओस्। किनभने आज मेरो होटलमा खाएर गइसकेपछि भोलि बिरामी भयो भने के त्यो मान्छे आउँछ त म कहाँ? या त मेरो 24 घन्टा, मैले 18 घन्टासम्म मेरो प्रयत्न हुन्छ, राति सपनामा पनि काहीँ केही समस्या हुन्छ कि के हुन्छ कि भन्ने डर र त्रास हुन्छ। त्यो हिसाबले हामीले गरिरहेको ठाउँमा चाहिँ उहाँहरूले आएर फोटो खिचेर, डस्टबिनको फोटो खिचेर भाइरल गरिदिएको छ। डस्टबिन के हो त? डस्टबिन सफा हुन्छ? डस्टबिन त सफा हुँदैन नि, डस्टबिन त फोहोरै हाल्न प्रयोग हुने हो नि त। डस्टबिनमा फोहोर हुन्छ, बिहान लगेर डस्टबिन राखिन्छ, दिनभरि त्यहाँ भएका फोहोर डस्टबिनभित्र हालिन्छ, त्यसपछि बेलुका गार्बेज ब्यागमा झिकेर लगेर त्यसलाई व्यवस्थित गरिन्छ, भोलिपल्ट फेरि अर्को गरिन्छ। भाँडा माझ्ने ठाउँको कुराहरू आयो, हेर्नुभयो, भाँडा माझ्ने ठाउँमा चाहिँ तपाईँको 5-7वटा प्लेट हुँदैछ, यो त तुरुन्तै सफा गर्नु पऱ्यो नि, यो के हो? अब भाँडा माझ्ने ठाउँ मान्छेले चाहिँ भात खानु पर्दैन, ऊ भात खाएर आउन्जेलसम्म त उसलाई 1 घन्टाको हाम्रो समय हुन्छ रेस्ट गरेर खाना खाने, त्यो समयसम्म त त्यहाँ केही भाँडा त बस्छ नि, ऊ खाएर आएपछि उसले माझ्ने हो। 24 घन्टाको 24 घन्टा स्ट्यान्ड बाई त त्यहाँ बसिरहेको हुँदैन। अब 50जना मान्छेले खाना खानाको अर्डर आइरहेको छ एक ठाउँमा, त्यसको किचनमा के फोहोर हुँदैन र? पकाउँदा पकाउँदै त हुन्छ नि, पकाइसकेपछि फेरि त्यसलाई व्यवस्थित गर्छ। पकाउँदा अलिकति उम्लिन्छ होला, तरकारी काट्दा तरकारीको बोक्रा हुन्छ। र तरकारीको कुरामा पनि मैले जोडिहालेँ, हिजो कस्तो होटलमा तरकारी चाहिँ निकाल्नु भयो उहाँले, तरकारीमा दाग, यो चाहिँ दाग किन आयो भनेर भन्ने, कुनै पनि आलु, कुनै पनि प्याज, कुनै पनि काउली, कुनै पनि बन्दा अहिले बजारमा जाउँ, अहिले भर्खर काटेर ल्याएर भोलि बिहान कुनै पनि पसलमा जाउँ त के दाग हुँदैन? त्यसमा सानो बाहिर त कालो दाग त लागेको हुन्छ नि, त्यसलाई आलुलाई ताछेर फालिन्छ, बन्दाको बाहिरको दुई चारवटा पात झिकेर फालिन्छ, परवल छ भने त्यसलाई ताछिन्छ, बोक्रा खेलिन्छ, होइन? यो प्रक्रिया भएन। अनुगमन हाम्रो माग भनेको हरेक 3 महिनामा अनुगमन गरौँ न, तर अनुगमन गर्ने निकाय को को हुन्छ? तपाईँहरू सँगै आउनुहोस् न, हामीलाई पनि जानकारी। हामीले तपाईँले खबर गरिसकेपछि यिनीहरू सतर्क हुन्छन् भन्ने लाग्छ भने तपाईँहरू बर्दिवास आइसकेपछि हामीलाई फोन गर्नु न, त्यसपछि त्यो ठाउँमा जाउँ न, त्यसलाई अनुगमन गरौँ, हरेक 3 महिनामा गरौँ। पहिलोचोटिको व्यवसाय छ भने त्यसलाई एकचोटिलाई चाहिँ सम्झाएर बुझाएर छोडिदिने हो कि, दोस्रोचोटिको छ भनेदेखि उसलाई जरिवाना गरौँला, तेस्रोचोटि चौथोचोटिसम्म उसलाई ताचेर आउनुपर्छ भने तालचा लगाउँ न। यसमा हामीले विरोध गरेका छैनौँ, यो कुरामा हाम्रो पनि सपोर्ट छ। कुनै एकजना व्यवसायी सुध्रिएन उसले सधैँ खराबै गर्छ भने त अरू व्यवसायलाई पनि असर गर्नु नि त, यसले अरू व्यवसायलाई पनि असर गर्ने भयो। हामी यसको विरोधमा छैनौँ, यो अनुगमनको बारेमा विरोध छैन, तर प्रक्रिया शैली कुन सिस्टममा गर्नु पर्यो त? के खाद्य गुणस्तर विभागको सरहरू आउँदाखेरि चाहिँ डिभिजन कार्यालयले चाहिँ हामीसँग आएर गरेको छ, डिभिजन कार्यालय बर्दिवास नगरपालिका संयुक्तसँग पनि गरेको छ, जलेश्वर डिभिजन कार्यालयले हामीसँग संयुक्त गरेको छ। त्यो गर्दाखेरि चाहिँ के त्यो गरेको चाहिँ अनुगमन थिएन त? उहाँहरूले त सिस्टममा गर्नुहुन्छ नि, तपाईँको यो चिज खराब छ, यो चिजको बाबतमा तपाईँलाई यति पैसा जरिवाना हुन्छ, योभन्दा अगाडि पनि जरिवाना केही भएका छन्, के त्यो कुरा प्रचार मिडियाबाजी नै गर्नुपर्ने हो र? अब डिस्प्याच गर्ने कुरा उदाहरणको रूपमा एउटा मान्नुहोस्, अहिले मैले अर्को थोरै कुरा पनि थपेँ, मैले यहाँ किराना व्यवसाय साथीहरूलाई पनि केही जानकारी गराएँ, मेरैमा घटेको घटना म तपाईँहरूलाई जानकारी गराउँछु, यहाँ सबैले सुन्नुपर्ने पनि छ। मैले एक बोरा सुजी लिएर आएको थिएँ, सुजीमा 50 प्याकेट हुन्छ, त्यो 50 प्याकेट सुजीमा म कहाँ बोरा खोलेकै थिएन। उहाँ आएर आउनुभयो अनुगमन गर्ने क्रममा स्टोरमा हेर्नुभयो, स्टोरमा हेरिसकेपछि त्यो यो बोरामा के छ भन्दा सुजी छ, यसको डेट खोइ भनेको थियो, सुजीको डेट त बोराको प्याकेटभित्र हुन्छ, बोरा खोलियो, बोरा खोलिसकेपछि सुजी हेर्दा एक हप्ता एक्सपायर भएको सुजी आइपुग्यो। अब यसको क्षतिपूर्ति तपाईँहरूले दिने के के हो? तपाईँहरू पनि सचेत हुनु पऱ्यो नि त। यो कुरा पनि तपाईँहरूले याद गर्नु। आजभन्दा पछाडि तपाईँहरूसँग हामीले सामान तपाईँहरूसँग किन्ने हो होइन, तपाईँहरूसँग लिएर आएको सामान तपाईँहरूले पनि सहयोग दिनु पऱ्यो क्या हामीलाई। यो कुराहरू चाहिँ त्यो तपाईँहरू पनि ध्यान दिनु होला, किनभने भोलि तपाईँकोमा छापा आउँदाखेरि तपाईँहरूलाई पनि असर गर्ला, हामीले सहयोग गर्न सक्ने अवस्था नहोला त्यो बेलामा फेरि। त्यो पनि तपाईँहरू सुध्रिनु, तपाईँले एकदमै त्यो कुरालाई ध्यान दिनु होला। र खाद्य र अखाद्य वस्तु भन्ने कुरामा पनि अलिकति मलाई एउटा कन्फ्युजन के भन्छ भने, योभन्दा अगाडि अघि हिराजीले भन्नुभयो त्यो लालगढमा चाहिँ होटलमा हेर्दाखेरि एक दिन डेट बाँकी भएकै मैदा थियो क्या, भोलिसम्मको डेट छ। मैदा अखाद्य वस्तु हो होइन नि त। अखाद्य वस्तु भनेको त खाएर बिरामी हुने विषादीयुक्त कुराहरू। अहिले अखाद्य, अहिले तपाईँको शुभ स्वस्तिक हस्पिटलमा मेरो पनि मिसेसलाई मैले राखेको थिएँ, फुड पोइजन भएर 50औँजना मान्छेहरू चाहिँ त्यहाँ बसेका छन्। भने फुड पोइजन हुनेको कारण के त्यो मैदा त होइन नि त, मैदा मात्र त पक्कै नहोला। अहिले आउने बजारमा आउने फलफुल तरकारीहरूमा चाहिँ जुन फुड पोइजनिङ छ, विषादी हालेर प्रयोग गरिन्छ, त्यसको बारेमा चाहिँ होइन सरकारको चासो, त्यो त त्यही ठाउँमा गर्नुपर्ने नि। प्लास्टिकको धारा छ, धारा खोल्दा धमिलो पानी आयो, अब यो प्लास्टिकको धारा र त्यो स्टिलको धारा भन्दामा पानी सङ्कट हुँदैन, त्यो पानी कहाँबाट आइरहेको छ भने त्यो मुहान पनि खोज्नु पऱ्यो नि त, त्यहाँसम्म सफाइ हुनु पऱ्यो। मेरो भनाइ यो हो र अनुगमन हुनुपर्छ हरेक 3 महिनामा गर्न। हामीले के सहयोग गर्नुपर्छ, हामी सम्पूर्ण कुरा सहयोग गर्न चाहन्छौँ, सक्छौँ, गर्छौँ र सुध्रिनु चाहिँ पर्यो। यही स्थितिमा आउने हो भने चाहिँ हाम्रो होटल तथा पर्यटन व्यवसाय, अब यो मधेस प्रदेशकै कुरा हो, यो यहाँ हाम्रो बर्दिवासमा मात्रै होइन, मधेस प्रदेशका 3-4 वटा जिल्लामा भइसकेको छ यो अनुगमन। र मधेस प्रदेश होटल तथा पर्यटन व्यवसाय सङ्घको अध्यक्षज्यूले चाहिँ मधेस प्रदेशभरि कोर्डिनेसन गरिरहनु भएको छ। एउटा बैठक भइसकेको छ, सायद भोलि हाम्रो अर्को बैठक बस्छ मधेस प्रदेशको। र बर्दिवास उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई पनि म के भन्न चाहन्छु भने हामीले मधेस प्रदेश उद्योग वाणिज्य सङ्घ महासङ्घलाई कोर्डिनेसन गरेर यो संयुक्त कार्यक्रम गर्नुपर्छ। र हामीले यो कार्यक्रम फेरि दोहोरियो भनेदेखि हामीले के गर्नुपर्ने, हामी सम्पूर्ण जिल्लाभरिका सम्पूर्ण मधेस प्रदेशभरिका व्यवसायीहरूले सम्पूर्ण व्यवसाय ताल चलाएर हामी चाबी चाहिँ एउटा गाडीमा हालेर लिएर गएर मधेस प्रदेशमा कुन मन्त्रालय अन्तर्गत बुझाउनु पर्यो, हामी बुझाउन तयारी पनि हुनेछौँ। यो चाहिँ ख्याल फट्टा नसम्झियोस्, किन व्यवसायीहरू त्यसै पनि आत्महत्या गरिरहेको अवस्थामा झन् झन् प्रोत्साहित नगरियोस्। यो भन्दै म एउटा यो प्रेस विज्ञप्ति आजको म थोरै पढेर सुनाइदिनु हुनको लागि म नारायणजी घिमिरेज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। होटल तथा पर्यटन व्यवसायी सङ्घ महोत्तरीका आदरणीय अध्यक्षलाई आफ्नो विचारको लागि हार्दिक धन्यवाद र म यहाँले दिएको जिम्मेवारीलाई म सञ्चार जगतको बीचमा वाचन गरेर सुनाउन चाहन्छु। प्रेस विज्ञप्ति मिति 2083 साउन 8 गते। केही समय यता मधेस प्रदेश सरकारका गृह सञ्चार तथा कानुन मन्त्री फकिरा महतोको नेतृत्वमा अनुगमनको नाममा होटल व्यवसायीहरूमाथि भइरहेको धरपकड तथा व्यवहारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हामी कानुनको पूर्ण परिपालना, व्यावसायिक अनुशासनलाई आत्मसात तथा सेवा सुविधाको गुणस्तर अभिवृद्धिप्रति सदैव प्रतिबद्ध र जिम्मेवार छौँ। व्यवसायलाई थप व्यवस्थित, प्रतिस्पर्धी र गुणस्तरीय बनाउन राज्यका निकायसँग सहकार्य गर्न हामी सधैँ तयार रहेको जानकारी गराउन चाहन्छौँ। उद्योग व्यवसायको संरक्षण, प्रवर्धन र व्यावसायिक उन्नयनमा अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने निकायबाट नै व्यवसायीलाई अपराधी सरह व्यवहार गर्ने, सार्वजनिक रूपमा बदनाम गर्ने तथा अनावश्यक धरपकड गर्ने शैलीले हामीलाई चिन्तित बनाएको छ। मधेस प्रदेशको पर्यटन क्षेत्रको महत्त्वपूर्ण आधारस्तम्भको रूपमा रहेका होटल उद्योगहरूको नियमित, निष्पक्ष र पारदर्शी अनुगमन हुनुपर्छ भन्नेमा हाम्रो पूर्ण समर्थन रहेको छ। अनुगमनका क्रममा देखिएका कमजोरी वा त्रुटिहरूलाई कानुनी प्रक्रिया र सुधारको अवसर प्रदान गर्दै सचेत गराइनु राज्यको दायित्व हो। तर प्रारम्भिक अनुगमनमा नै सामान्य त्रुटिलाई अनावश्यक रूपमा प्रचार प्रसार गरी व्यवसायलाई बदनाम गर्ने, त्रास सिर्जना गर्ने तथा समग्र पर्यटन क्षेत्रको साख र व्यावसायिक वातावरणलाई नै नकारात्मक असर पार्ने गतिविधि अत्यन्तै दुःखद र निन्दनीय छ। यो आपत्तिजनक पनि छ। यस्ता गतिविधिले पर्यटन तथा होटल व्यवसायको प्रवर्धन भन्दा पनि यस क्षेत्रलाई निरुत्साहित गर्ने अवस्था सिर्जना गरेको हाम्रो ठहर छ। हामी मधेस प्रदेश सरकार समक्ष यस्ता गतिविधिहरूलाई तत्काल रोक्न, व्यवसाय मैत्री वातावरण निर्माण गर्न तथा कानुन सम्मत, मर्यादित र रचनात्मक अनुगमन प्रणाली अवलम्बन गर्न जोरदार माग गर्दछौँ। आवश्यक मापदण्ड निर्माण गरेर अनुगमन गरौँ। अनुगमनको नाममा व्यावसायिक मर्यादामा आँच आउने कार्य नगराउन र गृहमन्त्रीको पदीय दुरुपयोग गरेर व्यवसायलाई हतोत्साहित गर्ने खालका सामग्रीहरूलाई प्रचार प्रसार नगराउनु हामी मधेस प्रदेश सरकारसँग जोरदार माग गर्दछौँ। यदि व्यवसायीलाई निरन्तर निरुत्साहित गर्ने, अनावश्यक धरपकड गर्ने तथा हाम्रो व्यावसायिक प्रतिष्ठामाथि आघात पुर्याउने कार्य जारी राखिएमा सम्पूर्ण होटल व्यवसायीहरू चरणबद्ध आन्दोलनमा आन्दोलनका कार्यक्रम घोषणा गर्न बाध्य हुनेछौँ भन्ने कुरा यसै विज्ञप्ति मार्फत सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। कुञ्जबहादुर कार्की अध्यक्ष, होटल तथा पर्यटन व्यवसायी सङ्घ महोत्तरी, दीपक कार्की अध्यक्ष, बर्दिवास उद्योग वाणिज्य सङ्घ, सुधीर अग्रवाल अध्यक्ष, महोत्तरी चेम्बर अफ कमर्स महोत्तरी। धन्यवाद। अब म यो सँगसँगै सञ्चार जगतको तर्फबाट व्यवसायी साथीहरूलाई कुनै जिज्ञासा भए फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु। फ्लोर ओपन भएको छ।